छोरो चाहिँ सुतिराखेको छ। अर्कै काली नानी माथि गएकी त चाहिँ। अब आज अब यहाँ पहिला सुरुमा बुवालाई ढोगेर है नानीको यो फोटो यहाँ राखिदिएको छ। अब बुवालाई ढोगेर कार्यक्रम सुरुवात हुन्छ। पहिला सुरुमा बुवालाई ढोगेँ, मैले बुवालाई ढोगेँ। ल यता थानी देवतालाई ढोगेँ। अनि यतापट्टि भगवान् हुनुहुन्छ। यहाँ हामी छोरी पनि उठेर नुहाइधुवाइ गरेर कपालमा कालो लाकी चाहिँ। बाहिरको मौसम चाहिँ यस्तो छ। बालुवाटारको बाहिरको यो चाहिँ मौसम हो। माथिबाट पनि देखाइदिन्छु। यो चाहिँ अब घरबाट यहाँ के चाहिँ काली काली। यो चाहिँ भ्यूहरू चाहिँ यस्तो छ यहाँको भ्यूहरू। आजकै सिम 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 पानी पर्दैछ। कुसुम दिदी पनि आउँदै हुनुहुन्छ। यो बालुवाटार वार्ड नम्बर 4 बाट चाहिँ यो भ्यू आउँदैछ। यस्तो आउँदैछ। अब यता कान्छी दिदी चाहिँ पहिला माल दिदी हुनुहुन्थ्यो, अहिले कान्छी दिदी हुनुहुन्छ। अब त किचनतिर चाहिँ के के हुँदैछ को नि। किचनतिर चाहिँ अब यहाँ खाना पाकिसक्यो, अचारहरू बनाएर यहाँ दिपाले ठिक्क पारी चाहिँ मासु लिनु गएकी होली। अब लिएर आउँछ। त्यस पछाडि हाम्रो रक्षाबन्धन दिदीहरू आएपछि 9 बजे चाहिँ खाइहाल्ने दर त होइन, यो रक्षाबन्धन क्वाटी चाहिँ खाइहाल्ने प्रोग्राम रहेको छ। अब यहाँ आउने क्रम यहाँ जारी छ। अब को आउनुभयो यहाँ? अब कान्छी दिदी चाहिँ आउनुभएछ। अब यहाँ स्वागतम है, स्वागतम। ओ बुहारी पनि पो आइछिन् त। ल ल, बुहारीले के पक्की नसक्नु कसैले मामालाई लिएर आइछिन्। यता कान्छी दिदी भान्जा। ल अब यहाँ मेरो च्यानल हेर्नेले चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला है।
Happy Rakshabandhan मेरो कान्छो भाइलाई।
Hello, happy, thank you, thank you.
अब 11:30 बजे, 1:30 बजीदेखि मात्रै गर्ने।
अब यसै क्रममा कुसुम दिदी पनि आउँदै हुनुहुन्छ। कुसुम दिदी पनि आइपुग्नु भयो। अब हाम्रो अब सुरु हुन्छ कार्यक्रम। भिनाजु चाहिँ आज बिरामी भएर आउन पाउनु भएन, अनि अब दिदी मात्र आउनुभयो। अब भिनाजुलाई हेर्न हामी यहाँ मैले खाएर जान्छौँ। अब होइन यो युट्युबमा ल आउनु।
ल भाग्यमानी हुनु।
ए यिनीहरूलाई चिनेका आउनु आउनु, ल ल आउनु आउनु दिदी।
यहाँ चिनेर मलाई यहाँ हेर त आमै आउनु, हिँड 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 हिँड।
भिनाजु चाहिँ बिरामी भएर के भएको भिनाजुलाई?
बिनालाई ज्वरो आएर अहिलेको छ नि कोरोनाको जस्तो त्यस्तो ज्वरो आइरहेछ।
ए ल माथि हिँड्नु त।
अनि यहीँ यिनीहरूले मलाई चिनेर यहाँ हेर्नु नि, यहीँ माथि माथि चढ्दैछन्।
चिनेर
नमस्ते बहिनी।
ल
किन आउनुभएको? ज्वरो अन्न धन्न ज्वरो। ज्वरो आएको मान्छे के?
ल अब बल्ल भिनाजु आएको भए रमाइलो हुन्थ्यो।
ल भाग्यमानी,
ल कान्छी दिदीले माल दिदीलाई ढोक्दै हिँड्नुहुन्छ। ल आशीर्वाद दिनु।
ल भाग्यमानी हुनु कान्छी बहिनी। ल
ए यस्तो संस्कारी छन् हाम्रा दिदीहरू। कान्छी दिदी त झन् संस्कारी। अब हामी चाहिँ खानासाना खाइवरी जनै पूर्णिमामा, अनि हामी त्यस पछाडि अब लाग्दैछ नारायण थानमा जनै बाँधेर, अनि त्यसपछि सागर दाईकोमा चाहिँ उहाँ रगती पकाउनु भएको छ भाउजूले, त्यो खाएर भान्जाले हाम्रो ड्राइभ गर्दैछन्। अहिले हामी चक्रपथ आइपुग्यौँ। मालिदी अब उता जाने होइन त नारायण थान?
नारायण थान जाने अनि यो डोरी बाँध्ने अनि त्यहाँबाट सागरको घर जाने अनि त्यहाँ रमाइलो गर्ने। आज त्यता बोलाएको छ सागरको घर पनि।
हुन्छ हुन्छ, ल ल ल। दिपाले पनि यसो यता हेर्दै भने हुन्थ्यो नि।
ल
दिपाले उहाँ चेलीबेटीलाई आज माइत आएको बालुवाटार, बहिनी र म, अनि कान्छी बुहारीकोमा आएको। कान्छी बुहारीले खाना पिना राम्रो गरिन्। अनि अब हिँड्दैछौँ, नारायणथान जान्छौँ, डोरी बा यहाँ हातमा लगाउँछौँ, अनि टिका सिका लगाइदियो।
टिका सिका पनि लगाइदियो भाइले,
अब सागर भाइकोमा बोलाएको छ, त्यहाँ जाने।
भवानीले मेहेन्दी लगाइदिए।
हामी चाहिँ अब नारायण थानतिर लाग्दैछौँ।
ला मोबाइल ल्याइने छु।
यो कुन ठाउँ हो?
कहिले त्यस्तै कहिले मोबाइल।
यो कुन ठाउँ हो?
यो चक्र, यो होइन,
चक्रो बाँसबारी।
बाँसबारी। हामी ठ्याक्कै बाँसबारी है।
बाँसबारी
अलिकति अगाडि गएपछि हात्तीगढ रामदाईको माल्लाईको घर छ त्यहाँ। त्यसपछि यतातिर लाग्यो भने स्पेसलबाट होइन दिदी, स्पेसलबाट जाँदाखेरि चाहिँ सागर दाईकोमा जान्छ।
हो।
माल्लाज्यू चाहिँ अब हुनुहुन्न होला घरमा।
होइन, उतै आउँछ, सागरकोमा बोलाएको छ।
ए त्यतै आउनुहुन्छ अरे। अब हामी चाहिँ नारायण थानमा सागर दाईकोमा भेला हुने योजना छ। ल हेर्नु बाहिरको सिन अहिले चाहिँ यस्तो छ है बाँसबारीको।
खोइ बोलाउनु भन्थे खोइ।
यो गङ्गालाल हस्पिटल भएको चाहिँ यहाँ बाँसबारी छाला उद्योग थियो होइन त्यति यो पहिला।
हो,
यो चाहिँ त्यही अस्तिको विवादित त्यो के अरे नाम, यो हाम्रो धनी व्यक्तिको नाम
छाला जुत्ता कारखाना। अहिले शहीद गङ्गालाल हस्पिटल हो यो।
ने पहिला त्यो हाम्रो धनी व्यक्ति थियो नि के चौधरी, विनोद चौधरीको विवादमा परेको चाहिँ यही हो, यही हो।
अहिले चाहिँ गङ्गालाल हस्पिटल छ।
अहिले गङ्गालाल जग्गा यो पछाडिको चाहिँ उनीहरूकै होला, त्यही बालेनले चाहिँ यही कब्जामा लिँदैछ अहिले चाहिँ। यही हो, शहीद हृदयलाल केन्द्र भनेको छ। यो चाहिँ अब यसको पछाडि जग्गा छैन त्यति हो, त्यही जग्गा चाहिँ बालेनले लिने भनेको अहिले विवाद यसमै परिरहेछ।
भाडा तिर्नु पर्दैन त्यति हो मलाई त।
लाखे नाच हुँदैछ धमाधम।
छोरो भए पो अलिक ठुल्ठुला फराकिला कोठा राख्ने,
ए हामी नारायण थान आइपुग्यौँ।
छोरो छैन कोही छैन।
नारायण थान चाहिँ यता हो। आज जनै पूर्णिमामा लाखे नाचेको।
आखिरमा त घर पनि खोइ निर्झार पनि आउँदैन।
हामी ठ्याक्कै नारायण थान आइपुग्यौँ। यहाँभित्र आज चाहिँ अब जनै पूर्णिमाले गर्दाखेरि भिडभाड नै रहेछ।
त्यो त पल्लोपट्टि पो
भिडभाड चाहिँ भिडभाड रहेछ हौ दिदी है।
आज भिडभाड नै रहेछ। आज त एकदमै ठुलो चाड हो नि त आज जनै पूर्णिमा।
त्यही त भिडभाड रहेछ। अब हामी त्यहाँ गाडी पार्किङ गरेर अनि त्यो पल्लो गेटबाट जान्छ, यता पनि छ जाने चाहिँ।
यता उत्रिनु ल, यता उत्रिनु।
हामी जब नारायण थान मन्दिर आइपुग्यौँ, यहाँबाट प्रवेशद्वार छ,
छ भने ल्याएर दिन्छु, छैन भने माइन्ड नगर्नु।
यहाँबाट प्रवेश गर्दैछौँ हामी नारायण थानको। आज जनै पूर्णिमामा एकदम भिडभाड एकदमै छ। नारायण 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 नारायण। आज भिडभाड छ नारायण थानको चाहिँ यही हो मन्दिर। म चाहिँ अब यता घुमेर तपाईँहरूलाई दर्शन गराएर दाहिने घुमेर आज दर्शन गर्न भ्याइँदैन। नारायण थानको चाहिँ यस्तो चाहिँ। अब दर्शन यहाँबाट गरेर हामी दाहिने साइड हुँदै आज चाहिँ भिडभाड एकदम भएको हुनाले भक्तजनहरू यहाँ काहीँ जनै लगाइराख्नु भएको छ, काहीँ डोरो बाँधिराख्नु भएको छ। आज जनै लाउने दिन, म पनि जनै लाउँछु होला। दर्शन गर्न त पाइँदैन होला, लाइन छ। बाहिर बाहिर दर्शन गरेर टिका लाएर हिँड्छौँ हामी।
स्वस्ति नो बृहस्पति ददातु। येन बद्धबलि राजा दानवेन्द्र महाबलत्यन प्रतिभद्राणि रक्षमाचलमाचलः। स्वस्ति शान्ति समृद्धिरस्तु।
जनै लाग्यो, जनै लाग्यो।
जनै पूर्णिमा दिनमा जनै लगाइयो। ओम नमो यज्ञोपवीतं परमं पवित्रं प्रजापति यज्ञोपवीतं बलमस्तु तेजः।
परेवाहरू उडिरहेछन् मन्दिर परिसरमा। अब यहाँ चाहिँ मन्दिरको यो नारायण थान मन्दिरको बाहिरपट्टि आज अब जनै पूर्णिमाले गर्दाखेरि भिडभाड धेरै भएको छ। हामी चाहिँ अब नारायण थानमा टिका लाएर जनैहरू हातमा डोरो लाएर अब फर्किँदैछौँ। अब साललाईको घरतिर लाग्छौँ। यता पछाडि दिदीहरू पनि हुनुहुन्छ। सबैले जनै टिका भान्जालाई लाए, यता दिदी, यता कुसुम दिदी, सबैले लाएर अब फर्किँदैछौँ।
हामीले लायौँ, अब जाँदैछौँ।
सागर दाईकोमा डाइरेक्ट गएर ती बस्नेछौँ। अब अलिकति सागर दाईको पनि गएर के मेजबान आज भाउजूले रगती बनाउनु भएको छ भनेको छ, कस्तो हुँदो रहेछ रगती बनाएको छ, अब खाने हो कस्तो। यहाँ चाहिँ अब सयपत्रीको यो नर्सरीमा आएको छौँ। सयपत्रीको तिहारको लागि सयपत्रीको फुल लिने भनेर। अब यहाँ माल दिदी, यहाँ हाम्रो दिपा, इन्दिरा दिदी आज सयपत्री लिने अरे, यहाँ हेर्दै हुनुहुन्छ कस्तो छ कनि फुल।
फुल लिन आएको, कस्तो कस्तो छ
यो चाहिँ बुढानीलकण्ठको नर्सरी राम्रो रहेछ, सबै थोक पाउँदो रहेछ,
नर्सरी। रोजमेरी, रोजमेरी छ तेरोमा?
सबै थोक पाउँदो रहेछ। यता मावि,
रोजमेरी छ? रोजमेरी छ त उता पर गयो त फुकादेखि हेरौँ पहिला। फुल्न भनेको यो सुन्तला,
यो के हो? यो सुन्तला, सुन्तला रहेछ, सानो सानो निमपत्ती पनि रहेछ, निमपत्ती पनि रहेछ।
सुन्तला हो र? ऊ छैन यहाँ, आरू कस्तो खालको हो?
यता भित्र साउनी ले नमस्कार गर्दै हुनुहुन्छ, चिनेकै हुनुहुँदो रहेछ। ल ल, यहाँभित्र त अझ राम्रो रहेछ। ए सबै थोक फुल जति सबै पाउने रहेछ यहाँ।
सयपत्री रोप्ने, सयपत्री रोप्ने।
हाम्रो साउनी पनि नमस्कार है साउनी। ल सबै थोक पाएको छ नि यहाँ,
यो लैजानु नि यो।
प्रायः जसो सबै थोक पाउँछ। के नर्सरीको नाम के हो यो?
Flora agricultural
flora agriculture Narayan Than. हजुर, बुढानीलकण्ठ नारायण थानमा आउनु पऱ्यो। यतापट्टि तपाईँले चाहेको जति सबै यहाँ गमलाहरू शुद्ध पाइन्छ। ए यतापट्टि पनि छ। र यहाँ तपाईँहरूलाई यस्ता खालका कपहरू, गमलाहरू, यो ठुल्ठुला गमलाहरू यहाँ। आहा, यो मठ, तुलसीको मठ कति राम्रो क्युट खालको, यो सबै थोक पाउँदछ। बिउ, पिजनहरू र यो मनी प्लान्ट सबै थोक यहाँ पाउँदो रहेछ।
न त मान्छे एकजना एकजना पर्छ।
यहाँ रुख जत्रो यहाँ मकै हेर्नु, ल हेर्नु कति लामो छ मकै, यो रुख जत्रै रहेछ मकै। फाइनल्ली हामी चाहिँ सागर दाईको घरमा आइपुग्यौँ। यो अन्तिम घर चाहिँ सागर दाईको। आज ए गाडी चाहिँ भित्रै राखेको रहेछ। अब भित्रै छन्, भाउजूले रगती बनाएर राख्नुभएको छ। अब घरमै हुनुहुन्छ, गाडीभित्र हालेको छ, सबैजना घरमै छ जस्तो छ। ल
भगवान्को
हामी चाहिँ अब यी लाग्यो यहाँ स्वागतको लागि गमलाहरू राख्नुभएको छ। भाउजूले यहाँ रगती बनाएर यहाँ राख्नुभएको छ आज। यता बुवालाई दर्शन गरेर ल हाई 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 हाई। ल यता हाम्रो घले भाइ, यता भाउजू, उता दाजु। यहाँ परिकार, म परिकार देखाउँछु, परिकार देखाउँछु। यहाँ भाउजूले यी परिकार यहाँ धमाधम धमाधम बनाएको बनाइ हुनुहुन्छ। के के बन्यो भाउजू?
अहिले भर्खर केही बनाएर चाहिँ अचार बनाउँदैछु भर्खर।
अघि रगती बनाउँदै हुन्थ्यो नि।
छैन, त्यो बिहान त्यो कुकुरले ल्याइदिएको मैले त्यो।
ल अब हाम्रो प्रोग्राम एकछिनपछि सुरु हुन्छ। पाक्दैछ। यसले मलाई चिनेर यी हाम्रो यो लुकी, यो मेरो बेस्ट हो यी।